नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौं। दर्शकवृन्द, नेपालका स्टार अलराउन्डर दिपेन्द्र सिंह एरीले पीएसएल खेल्दैछन्। पीएसएलमा उनको खेल कहिले कहिले छ यो बारेमा मैले भिडियोमा चर्चा गर्नेछु। के नेपालका स्टार अलराउन्डर दिपेन्द्र सिंह एरी पहिलो पटक पीएसएलमा खेल्दैछन् र उनी पहिलो रोजाइमा नै टिमबाट खेल्नेछन्, प्लेइङ 11मा पर्न सक्छन् या सक्दैनन्, कस्तो टिम ब्यालेन्स छ र कुन कुन खेलाडीहरू उनको टिममा आबद्ध रहेका छन्, यो बारेमा पनि मैले भिडियोमा चर्चा गर्ने प्रयास गर्नेछु। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। दिपेन्द्र सिंह एरीलाई पीएसएल को लागि शुभकामना दिनुहोला। धुम मचाउनेछन् पीएसएलमा उत्कृष्ट प्रदर्शनको लागि best of luck Dipendra Singh Airee भनेर लेख्न पनि नबिर्सिनुहोला। क्रिकेट सम्बन्धी सबै अपडेटहरूको लागि च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। दर्शक महानुभाव, स्टार अलराउन्डर दिपेन्द्र सिंह एरी पीएसएल खेल्दैछन्। पीएसएल हिजोदेखि सुरुवात भइसकेको छ। इस्लामाबाद युनाइटेडमा उनी अनुबन्ध भएका हुन् र सबैभन्दा पहिला चाहिँ दिपेन्द्र सिंह एरीको टिमले चाहिँ कहिले खेल्दैछ त? शनिबार खेल्नेछ, यानि कि भोलि खेल्नेछ। दिपेन्द्र सिंह एरीको इस्लामाबाद युनाइटेडले मुल्तान सुल्तान विरुद्ध खेल्नेछ। दर्शक महानुभाव, यो खेल बेलुका 7:30 बजेबाट सुरु हुनेछ, यो पनि मैले तपाईँलाई जानकारी गराउन चाहन्छु। र नेपाली स्टार अलराउन्डर दिपेन्द्र सिंह एरी आबद्ध इस्लामाबाद युनाइटेडको टिममा चाहिँ कुन कुन खेलाडीहरू छन् त अन्य खेलाडीहरू, यो बारेमा पनि मैले भिडियोमा चर्चा गर्ने प्रयास गर्न लागिरहेको छु। दिपेन्द्र सिंह एरी अलराउन्डरको रूपमा म्याक्स ब्रान्डेट रहेका छन्, त्यस्तै गरी डेभन कनवे न्युजिल्यान्डका स्टार विकेट किपर ब्याटर रहेका छन् भने एन्ड्रेस गौस विकेट किपर ब्याटरको रूपमा अमेरिकाका खेलाडी र हैदर अली रहेका छन् अर्का खेलाडी। त्यस्तै गरी समीर मिनास र अर्का खेलाडी फहिम अशरफ र इमाद वासिम पनि रहेका छन्। त्यस्तै गरी सदाब खान पनि भइ नै हाले। रिचर्ड ग्लेसन बोलरको रूपमा रहेका छन् भने वेस्ट इन्डिजका समार जोसेफ पनि एउटा उत्कृष्ट बोलरको विकल्पमा रहनेछन् इस्लामाबाद युनाइटेडमा भने। त्यस्तै अर्का पाकिस्तानी खेलाडी बोलर रहेका छन् मोहम्मद हसनैन, त्यस्तै गरी मोहम्मद वासिम जिआर रहेका छन्। त्यस्तै अर्का खेलाडी रहेका छन् मेहरन मुमताज र ब्याटरको रूपमा मार्क च्यापम्यान पनि रहेका छन् न्युजिल्यान्डका स्टार खेलाडी। त्यस्तै गरी समिन गुल र सलमान इरशाद दिपेन्द्र सिंह एरी आबद्ध इस्लामाबाद युनाइटेडमा रहेका छन्। समग्र रूपमा हेर्दाखेरि चाहिँ बलिङ अप्सन पाकिस्तानका धेरै देखिन्छन् भने ब्याटिङ विकल्पमा धेरै न्युजिल्यान्डका खेलाडी रहेका छन्। दिपेन्द्र सिंह एरी, आन्द्रेस गौस लगायतका खेलाडीहरू पनि यहाँ रहेका छन्। एक अलराउन्डर खेलाडीको रूपमा दिपेन्द्र सिंह एरी पहिलो रोजाइमा नै टिममा पर्न सक्ने सम्भावना धेरै नै देखिन्छ। दर्शक महानुभावहरू, चान्सेस उनको हाई नै छ, यो प्लेइङ 11 भित्र उनी खेल्न सक्नेछन्। पाकिस्तान सुपर लिगमा उनले धमाका मचाउन तयार छन्, फोटोसुटहरू पनि गराइसकेका छन्, यो खबर रहेको छ। दिपेन्द्र सिंह एरी पहिलो रोजाइमा नै प्लेइङ 11 भित्र पर्न सक्छन् भन्ने पनि खबर रहेको छ भने मुल्तान सुल्तानको टिममा पनि धेरै खेलाडीहरू अस्ट्रेलियन खेलाडी रहेका छन्। यहाँ न्युजिल्यान्डका खेलाडी थिए भने अब यो विपक्षी टिममा चाहिँ अस्ट्रेलियन खेलाडी छन्। जस फिलिपे भए, स्मिथ जस्ता धाकड खेलाडीहरू रहेका छन् भने टी20 विश्वकपमा उत्कृष्ट प्रदर्शन गरेका पाकिस्तानका साहिबजादा फरहान पनि यस टिममा रहेका छन्। कहीँ न कहीँ उत्कृष्ट टिम रहेको छ। विपक्षी टिम पनि दिपेन्द्र सिंह एरीले राम्रो प्रदर्शन गर्नुपर्ने हुन्छ। स्टेफन स्मिथ भए, एस्टन टर्नर भए, त्यस्तै गरी जोसुआ फिलिपे लगायतका खेलाडीहरू अस्ट्रेलियाका धाकड खेलाडीहरू रहेका छन्। त्यस्तै साउथ अफ्रिकाका तरबिज शम्सी उत्कृष्ट बलरहरू पनि यस टिममा रहेका छन्। त्यसैले गर्दाखेरि बलियो टिम रहेको छ। दिपेन्द्र सिंह एरीको इस्लामाबाद युनाइटेडले उत्कृष्ट प्रदर्शन गर्दै जित हासिल गर्नुपर्ने देखिन्छ दर्शक महानुभावहरू। र दिपेन्द्र सिंह एरी आबद्ध इस्लामाबाद युनाइटेडको टिम भने अलिकति कमजोर जस्तो देखिएको छ, तर न्युजिल्यान्डका खेलाडीहरूमा डिपेन्ड गर्छ र पाकिस्तानी खेलाडीहरूले स्टेप अप गर्नुपर्ने देखिन्छ। उत्कृष्ट प्रदर्शन गरेको खण्डमा जित हासिल गर्न अवश्य पनि सक्नेछ जस्तो लाग्छ। तपाईँलाई के लाग्छ दर्शक महानुभावहरू, इस्लामाबाद युनाइटेड बलियो छ अथवा मुल्तान सुल्तान, त्यो बारेमा तल कमेन्ट बक्समा लेख्नुहोला। र दिपेन्द्र सिंह एरी के पहिलो रोजाइमा नै प्लेइङ 11 भित्र पर्न सक्लान्? यी खेलाडीहरूको कम्बिनेसन हेर्दा के दिपेन्द्र सिंह एरीले पहिलो रोजाइमा नै खेल्न सक्छन्? तपाईँको धारणा विचार तलको कमेन्ट बक्समा लेख्नुहोला। उत्कृष्ट प्रदर्शनको लागि दिपेन्द्र सिंह एरीलाई शुभकामना दिनुहोला। र अन्य कुन कुन टिमहरूसँग कहिले कहिले खेल्दैछ त दिपेन्द्र सिंह एरीको इस्लामाबाद युनाइटेडले, यो बारेमा पनि मैले तपाईँलाई जानकारी गराइहाल्छु। मुल्तान सुल्तान विरुद्ध शनिबार खेल्नेछ इस्लामाबाद युनाइटेडले, यो पहिलो खेल रहनेछ पीएसएलमा। दिपेन्द्र सिंह एरी पनि यदि प्लेइङ 11मा पर्छन् भने पहिलो खेल नै खेल्नेछन्, यानि कि पाकिस्तान सुपर लिग पीएसएलमा उनले डेब्यू गर्नेछन्। त्यस्तै अर्को खेल मंगलबार रहनेछ, पेशेवर जाल्मीसँग इस्लामाबाद युनाइटेडले खेल्नेछ। यो खेल पनि बेलुका 7:30 बजे खेल्नेछ। दर्शक महानुभावहरू, यो खेल भने मार्च 31 तारिक मंगलबारको दिन रहनेछ। त्यस्तै अर्को खेल रहेको छ बिहिबार अप्रेल 2 तारिकको रहनेछ। इस्लामाबाद युनाइटेडले क्वेटा ग्लाडिएटर्ससँग खेल्नेछ। दर्शक महानुभावहरू, बिहिबार यो खेल रहनेछ, दिउँसो 3 बजेबाट यो खेल हुनेछ भने अर्को खेल दिपेन्द्र सिंह एरी आबद्ध इस्लामाबाद युनाइटेडको रहेको छ शनिबारको अप्रेल 4 तारिक रहनेछ। रावलपिण्डी पिण्डितसँग यो खेल खेल्नेछ दर्शक महानुभावहरू। अर्को खेल मार्च 9 तारिक खेल्नेछ लाहोर कलान्दरसँग। त्यसपछि भने अप्रेल 12 तारिक खेल्नेछ इस्लामाबाद युनाइटेडले हैदराबाद किङ्सम्यानसँग खेल्नेछ दर्शक महानुभावहरू। त्यस्तै गरी अर्को खेल रहेको छ कराची किङ्ससँग, यो खेल रहनेछ अप्रेल 16 तारिक रहनेछ। कराची किङ्ससँग इस्लामाबाद युनाइटेडले खेल्नेछ। त्यस्तै अर्को खेल भने अप्रेल 23 मा रहेको छ इस्लामाबाद युनाइटेडसँग। अप्रेल 24 मा अर्को खेल रहेको छ हैदराबाद किङ्समेनसँग इस्लामाबाद युनाइटेडले खेल्नेछ भने अर्को खेल अप्रेल 26 तारिकको खेल्नेछ इस्लामाबाद युनाइटेडले मुल्तान सुल्तान विरुद्ध खेल्नेछ। दर्शक महानुभावहरू, यो अन्तिम खेल रहनेछ दिपेन्द्र सिंह एरी आबद्ध इस्लामाबाद युनाइटेडको। यही खेल तालिका रहेको थियो। दर्शक महानुभावहरू, तपाईलाई यी खेलहरूमा के दिपेन्द्र सिंह एरीले लगातार उत्कृष्ट प्रदर्शन गर्दै टिममा स्थान बनाइरहन सक्लान्? तलको कमेन्ट बक्समा आफ्नो धारणा लेखिदिनु होला। क्रिकेट सम्बन्धी अपडेटहरूको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक पनि गरिदिनु होला। दिपेन्द्र सिंह एरीको लागि गुड लक भनेर लेख्न पनि नबिर्सिनु होला। भेट्नेछौँ अर्को अपडेटमा अर्को नयाँ भिडियोसँगै। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।